नमस्कार सम्पूर्णलाई, आराम हुनुहुन्छ। राजनीतिक कुरा भन्दा पनि आज चाहिँ चलचित्र कुरा गर्न आइरहेको छु। धेरै गरियो राजनीतिक कुरा, क्रमशः गर्दै पनि जाउँला, तर चाहिँ आज चाहिँ सबै तपाईँ हामीलाई एकदमै मनपर्ने विषय रङ्ग चलचित्रको कुरा गर्न आइसकेको छु। आकाश श्रेष्ठ तपाईँ हामीले एकदमै हेर्दै आएको एकदम लभ स्टोरी फिल्महरूमा एकदमै फिट कलाकार आकाश श्रेष्ठ पल्सा अब एउटै फिल्ममा बाँडिएका छन्। तपाईँ हामीले नै एकदमै रुचाइरहेको चलचित्र आबाट आमा एकदम सफलतापूर्वक चलिरहेको छ। अहिले ग्रस कलेक्सन हेर्दाखेरि पनि एकदमै राम्रो गइरहेको छ। नेपाली दर्शकले एकदमै मन पराएको चलचित्र आबाट आमाको सिक्वेल आबाट आमा 2 यही आउँदो बडा दसैँमा रिलिज हुँदैछ। त्यसैको लागि चाहिँ पल्सा, आकाश श्रेष्ठ, विपिन थापा कलाकारहरूको स्वयम्भू टोलीको आबाट आमा 2 भव्य हुनेछ। आज मात्रै साइन गरिसकेका छन् आकाश श्रेष्ठले। पल्सा, विपिन थापा, आकाश श्रेष्ठ, चन्द्र पन्तको निर्देशनमा यिनीहरू कलाकारहरूको भव्य हुनेछ भने अब हिरोइनहरू अरू कलाकारहरू चाहिँ क्रमशः सार्वजनिक हुँदै जानेछ। आशा छ यो आबाट आमा 2ले पनि आबाट आमाले चाहिँ सफलता पाओस्। नेपालीहरूको महान चाड बडा दसैँमा रिलिज हुन लागिरहेको छ। बडा दसैँमा अरू अरू चलचित्र पनि लागिरहेछन्, अनाउन्समेन्ट गरिरहेछन्। बाह्र गाउँ 2, छमाया छपक्कै 2 होइन, त्यस्ता अनि अरू पनि छन्। त्यसमा मध्येमा चाहिँ यो आबाट आमा 2 पनि लागेको छ। ठुलो जुन पनि असोजको फुलपाती, दसैँको फुलपातीमा रिलिज भनेर एकदमै सार्वजनिक भइसकेको छ। यसपालिको दसैँ एकदमै भव्य सभ्य हुनेछ। अरू कुराहरू क्रमशः जानकारी गराउँदै जाउँला। र राम नाम सत्य र डल्ले इन्द्री मारो चलचित्र चाहिँ यही चैतको 27 गतेपछि अल नेपाल रिलिज हुँदैछ। राम नाम सत्यको चाहिँ दुईटा गीत एउटा टिजर सार्वजनिक भइसकेको छ भने अब आउँदो बिहिबार चाहिँ राम नाम सत्यको चाहिँ टेलर रिलिज हुँदैछ। विराज भट्टले अफिसियल फेसबुकमा सार्वजनिक गर्नुभएको छ कि राम नाम सत्यको टिजर चाहिँ के अरे सरी टेलर चाहिँ यही बिहिबार आउँदैछ ओएसआर डिजिटलबाट भनेर जानकारी दिइसकेका छन् भने डल्ले र इन्द्री मारोको चाहिँ एउटा गीत आइसकेको छ भने डल्ले र इन्द्री मारोमा चाहिँ हाम्रो सागर लम्साल बले अन्य कलाकार अरू चाहिँ नयाँ नायिकाहरू नयाँ कलाकारहरूको एकदम भव्य प्रदर्शन छ भने जो डल्ले र इन्द्री मारोमा चाहिँ निर्देशक चाहिँ राजु गिरीको निर्देशनमा एकदमै छ भने राम नाम सत्यमा चाहिँ राम नाम सत्यको निर्देशक हुनुहुन्छ माइकल चन्द। उहाँले धेरै म्युजिक भिडियोहरू निर्देशन गरेर एकदम पाएको भएर यो चलचित्रबाट ठुलो पर्दाको मा चाहिँ डेब्यु गर्न आउनुभएको छ। हेरौँ कतिको सक्सेस हुनुहुन्छ, त्यो चाहिँ अब समयले बताउला है। अरू कुराहरू चाहिँ क्रमशः दिँदै जानेछु। आजको यो छोटो मिठो भिडियोको लागि चाहिँ हजुरहरूले चाहिँ के कस्तो लाग्दैछ आफ्नो राय सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। धेरै राजनीतिक विषयमा कुराकानी गरियो आज चाहिँ होइन, अब चाहिँ राजनीतिक कुरा धेरै गरियो, अब चाहिँ चलचित्रको कुरा पनि गर्नुपर्छ। म चलचित्र प्रेमी, भविष्यमा मैले पनि चलचित्र बनाउने छु। हजुरहरूले आशा छ हजुरहरूले मेरो चलचित्रलाई पनि मन पराइदिनु होला भन्न चाहन्छु। मेरो पनि सानैदेखि नै चलचित्र बनाउने म जब थाहा पाउने भएँ, फिल्महरू हेर्ने बेला भयो, फिल्म गीत सङ्गीतहरू तबदेखि नै चाहिँ जस्तै रोज राणाको खलनायक होइन, छविराज ओझाको किस्मत भने जस्तै मेरो पनि सुमन सागरको फलाना फलाना होइन, यस्तो यस्तो नाम तरिकाले गर्न मन एकदमै पहिलेदेखि नै हो। फाटाफुट्ट सर्ट फिल्महरू त्यसपछि गीतहरू पनि गरिसकेको छु मैले।
अब चाहिँ फिचर फिल्मको लागि पनि, फुल मुभीको लागि पनि मैले अब भविष्यको लागि सोचिरहेको छु। हेरौँ अब कस्तो हुन्छ। लगानी एकदमै धेरै लाग्छ। अब लगानीको पनि व्यवस्था हरेक कुराहरू भएपछि भोलिको दिनमा म पनि गर्नेछु। एकदमै आशा छ मेरो सपना पुरा होस् भन्न चाहन्छु। हजुरहरूले माया गर्दै जानुभयो भने अवश्य पनि मेरो सपना पनि पुरा होला। मेरो सपना पुरा हुनु भनेकै हजुरहरूको हातमा छ। हजुरहरूले साथ दिनुभयो भने मेरो सपना, इच्छा, चाहना सबै कुराहरू पुरा हुनेछ भन्न चाहन्छु। यस्तै हो, दिनभरि जाने आउने यस्तै यस्तै कुराहरूमा दिन गइ बितिरहेको छ। तपाईँहरूलाई त्यही अनुसारले अगाडि बढ्न पनि म सकिरहेको छैन भिडियोको माध्यममा। जस्तो भए पनि हजुरहरूले एकदम हेर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। भ्युजको हिसाबमा म थोरै भए पनि मेरो प्रिय मान्छेहरूले चाहिँ हेरिरहनु भएको छ, हेर्दैछु, राम्रो लाग्छ, सुनिरहन्छु। हजुरको बोली सुन्ने माध्यम चाहिँ यो भिडियो मार्फत पनि भएको छ भनेर भन्नुहुन्छ। एकदम खुसी छु म। जसले हेर्दै हुनुहुन्छ उहाँलाई धेरै मिस गरेको छु है भन्न चाहन्छु। म चाहिँ भावनामा बग्न पो लागेँ त है। यति भन्दै आजको यो सिनेमा अपडेटबाट म सुमन सागर पनि बिदा हुन चाहन्छु। भोलिका फेरि अर्को भिडियोमा साथमा आउने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाली चलचित्र, जय पशुपतिनाथ, जय देश, जय बालेन सरकार, जय बालेन सरकार।